म त ढुक्कै थिएँ, के त होला त नि भन्ने हिसाबले। पछि अलिकति अब देशैभरिको अवस्था हेर्दाखेरि अलि उग्रै ढङ्गले आन्दोलनको स्वरूप बन्ने गर्दाखेरि मलाई त्यहाँनिर यहाँ अलिकति असुरक्षित हुन्छ कि भन्ने कुराहरू हुँदाखेरि होइन के हुन्छ र के यहाँ के हुन्छ र भन्ने हिसाबले म त त्यसलाई एकदम सामान्य ढङ्गले यस्तो खालको होला भनेर आकलन पनि भएन होइन। त्यसकारण महानगरपालिका सम्पूर्ण कार्यालय अब लगभग छेदविच्छेद छ, खरानी नै छ महानगरपालिका परिसर कार्यालयको अवस्था त्यो छ। अब निजी सम्पत्तिमाथि यस्तो तोडफोड गरिएको छ, सरकारी सम्पत्तिलाई तहस नहस पारिएको छ, खरानी बनाइएको छ। के हो त नि भन्ने विषय रेणु दाहाल मुर्दाबादको नारा त कहीँ पनि सुनेन मैले के। महानगरपालिका त्यसरी सखा पार्नुपर्ने होइन। र अब हाम्रो निजी अब यहाँनिर एउटा पुर्खाली ठाउँमा फेरि अब यत्रो वर्षदेखि आफ्नो थाथलो छोडेर गएर एउटा राजनीतिमा होमिँदै गर्दा, यत्रो परिवर्तनको आन्दोलनमा होमिँदै गर्दा लगभग 30 वर्ष पछाडि आफ्नै ठाउँमा फर्केर आउनुपर्छ, गाउँ फर्क भन्ने एउटा चाहिँ सोच चिन्तन बोकेर आफ्नै ठाउँमा आइयो, पुर्खौली तलमा आइयो। आएर बस्दै गर्दाखेरि अब केही पनि छैन। मुर्दाबादको नारा पनि आजसम्म पनि मैले कुनै मिडिया सञ्चार माध्यमबाट पनि रेणु दाहालले यहाँनिर भ्रष्टाचार गर्यो, यहाँनिर यस्तो भयो, महानगरपालिका अथवा मेयर अथवा उपमेयर पनि, इभन उपमेयर भरतपुर महानगरपालिका उप र रेणु दाहाल त एउटा पोलिटिकल फ्यामिली अब चाहिँ एउटा नेताको परिवार हुँदाखेरि एउटा टार्गेट।